नेपालमा पहिलो पटक विज्ञान कूटनीति सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टले विज्ञान, प्रविधि र कूटनीतिको संगम मार्फत नेपालको समृद्धि सम्भव छ भन्ने सन्देशसहित शुक्रबार पहिलो पटक विज्ञान कूटनीति कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा फ्रान्सका लागि नेपालको पूर्व राजदूत समेत रहेका संस्थापक अध्यक्ष मोहन कृष्ण श्रेष्ठले विज्ञान कूटनीतिको अवधारणाले अबको युगमा नेपाल जस्तो विकास उन्मुख राष्ट्रका लागि रणनीतिक रूपमा ठूलो सम्भावना बोकेको धारणा व्यक्त गरे। संस्थापक अध्यक्ष श्रेष्ठले परम्परागत कूटनीतिक सीमाभन्दा पर गएर अब विज्ञान, प्रविधि र नवप्रबन्धनलाई कूटनीतिक उपकरणका रूपमा प्रयोग गर्नुपर्नेमा जोड दिएका थिए।
60 वर्षदेखि हामीले स्थापना कालदेखि विभिन्न परराष्ट्र नीति, कूटनीति तथा अन्य आर्थिक कूटनीतिका विषयहरूमा हामीले टाइम टाइममा कार्यक्रमहरू गर्दै आएका छौँ। र आज चाहिँ नि साइन्स डिप्लोमेसी, विज्ञान कूटनीति भनौँ न होइन, फर्स्ट टाइम गरेको हो। यो किन गर्नु पर्यो भने हाम्रा अब नलेजियल अग्रजहरूले साइन्स कूटनीतिलाई अगाडि बढाउनु पर्यो, देशमा हामी धेरै पछाडि पऱ्यौँ भन्ने आवाज उठाउँदै आएको, मलाई पनि धेरै भन्ने गरेको। जस्तै पूर्व मन्त्री शाहजीकै कुरा गर्नु, उहाँले पनि मलाई पटक पटकै भन्नुभएको थियो होइन। त्यो भएपछि अनि ल त गरौँ भनेर हामीले कसेर यसै बिचमा हाम्रो डाक्टर सुनिल बाबु श्रेष्ठ उहाँ पनि जोडिनु भयो हाम्रो संस्थामा। अनि उहाँसँग पनि सल्लाह गरेपछि ओहो यो त धेरै राम्रो काम हो, त्यसलाई कन्ट्रिब्युट गर्ने काम भनेकोले अनि हामीले इनिसिएटिभ लिएर आज यो कार्यक्रम सम्पन्न गऱ्यौँ। अब देख्नु न नि, अब उहाँ हामीले विचारै नगरेको कुराहरू कति कुराहरूमा हामीले साइन्स कूटनीति मार्फत आफ्नो देशलाई फाइदा उठाउन सक्छौँ नि। हाम्रो त यस्तो छ कि धेरै नै तपाईँको प्रगति गर्ने, विकास गर्ने चान्स भएर पनि हामी गर्न सकिरहेको छैनौँ। अब यो प्याटर्नलाई, प्याराडाइमलाई सिफ्ट गर्नु पऱ्यो, नयाँ नयाँ आइडियाहरू ल्याउनु पऱ्यो, विद्वानहरूले बोल्नु पऱ्यो, नीति निर्माताले विद्वानले बोलेको कुरालाई मनन गरेर त्यसलाई लागू गर्नु पऱ्यो। अघि भन्यो नि, अबको 25 वर्ष हामी लुज गऱ्यौँ भने हामी जापान जस्तै बुढो समाजमा रूपान्तरित हुन्छ। अबको यो अहिले युवा शक्तिलाई हामीले राम्रो शिक्षा दिनु पऱ्यो नि। त्यसको एउटा महत्त्वपूर्ण मेरो आफ्नो भावना पनि मैले भनेँ नि, जस्तै राजनीति नै सबै नीतिहरूको बाउ भन्छ, सबै डेभलपमेन्टको बाउ चाहिँ यही साइन्स हो मेरो बुझाइमा भनेर मेरो आफ्नो धारणा पनि राखेँ नि मैले। भन्दाखेरि अब आउने दिनमा अब एकैचोटि गरेर सबै हुँदैन, हामी बिस्तारै गर्दै जाउँला अनि देशलाई राम्रै हुन्छ नि, र देशमा राम्रो पनि हामी त्यसै खुसी हुन्छौँ नि।
कार्यक्रममा सहभागी पूर्व विज्ञान, प्रविधि तथा वातावरण मन्त्री गणेश शाहले नेपालले विज्ञान र प्रविधिको क्षेत्रमा लगानी गरेर मात्र आर्थिक रूपान्तरण सम्भव हुने बताए। पूर्व मन्त्री शाहले विज्ञान कूटनीतिको विकासले अन्तर्राष्ट्रिय सम्बन्धलाई बलियो बनाउन सहयोग गर्न सक्ने विषय समेत उठाएका थिए। उनले देशभित्र प्रविधिको हस्तान्तरण, अनुसन्धानको सहयोग र नवप्रबन्धन मार्फत रोजगारी र उत्पादन शक्ति वृद्धि गर्न सकिने भन्दै इनोभेसन र स्टार्टअप संस्कृतिको विकासमा ध्यान दिनुपर्नेमा जोड दिएका थिए।
अबको डिप्लोमेसी चाहिँ एडको डिप्लोमेसी भन्दा पनि अब साइन्स डिप्लोमेसीको एज आयो। अबको एज चाहिँ नलेज कोअपरेसनको एज हो, वस्तुको होइन लेनदेन अहिले बढी, अहिले चाहिँ ज्ञानको आदान प्रदान हो। त्यसैले ज्ञानको आदान प्रदानमा पनि अब कूटनीतिमा चाहिँ विज्ञान कूटनीतिलाई विकसित गर्नुपर्छ। अबको एज is science, technology चाहिँ साइन्स चाहिँ धनी मुलुकले बढी गर्छ, टेक्नोलोजी चाहिँ अब यो चाइनिजले बढी लिइसक्यो। Now this is the age of the innovation. त्यसैले साइन्स डिप्लोमेसीको अन्तिम लक्ष्य के हो भने हामी इनोभेसनको सेक्टरमा काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
ओमन र स्पेनका लागि पूर्व राजदूत शर्मिला ढकाल पराजुलीले विभिन्न देशमा आफ्नो अनुभव प्रस्तुत गर्दै विज्ञान र प्रविधिलाई कूटनीतिक माध्यमबाट कसरी विकासमा रूपान्तरण गर्न सकिन्छ भन्नेबारे धारणा राखेकी थिइन्। उनले ओमन र स्पेन जस्ता देशहरूले प्रविधि केन्द्रित नीतिहरूबाट उल्लेखनीय उन्नति गरेको स्मरण गर्दै नेपालले पनि अन्तर्राष्ट्रिय सहकार्य र कूटनीतिक प्रयास मार्फत यस्तो मोडेल अपनाउनु पर्नेमा जोड दिइन्।
मेडिकल एडभान्समेन्टमा र अरू पनि साइन्टिफिक एडभान्समेन्टमा धेरै अगाडि बढेको कन्ट्रीहरू छ, उनीहरूसँग पनि हामीले कोलाबरेट गर्न सक्छौँ। सो त्यो एकदमै धेरै रुम खाली देखेँ मैले त्यो क्षेत्रमा, होइन। अब त्यस्तै गरेर अब स्टुडेन्टहरूको, रिसर्चरहरूको पनि तपाईँको यहाँ बसेर अड्किन सक्ने वातावरण पनि मैले देखिनँ। सबै कुरा चाहिँ लिङ्क छ क्या, हामी इन्टरलिङ्क छ। तपाईँको इकोनोमिक एडभान्समेन्ट, इकोनोमिक डेभलपमेन्ट, यो सबै कुरा चाहिँ तपाईँको एकअर्कामा एकदमै कनेक्टेड छ क्या। त्यही भएर पनि मलाई लाग्छ हामीलाई एउटा मात्रै चिजले, एउटा मात्रै संस्थाले अथवा एउटा मात्रै मिनिस्ट्रीले चाहिँ सबै कुरा ओभरअल डेभलपमेन्ट चाहिँ हामी ल्याउन सक्दैनौँ।
कार्यक्रममा कूटनीति, शिक्षा, सूचना प्रविधि, पर्यटन तथा राजनीतिका विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। सहभागीहरूले विज्ञान कूटनीतिको बहस अब व्यवहारमा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले यस्ता कार्यक्रम नीति निर्माण तहसम्म लैजानुपर्नेमा धारणा राखेका थिए। कार्यक्रमभरि विज्ञान र प्रविधिले नेपाललाई कसरी समृद्धिको दिशामा डोर्याउन सक्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल भएको थियो। प्रविधि हस्तान्तरण, अनुसन्धान मैत्री वातावरण, अन्तर्राष्ट्रिय साझेदारी, वातावरणीय सङ्कट समाधान र नौवा प्रबन्धनको प्रबन्धन जस्ता मुद्दाहरूमा पनि छलफल भएको थियो। सन् 2018मा स्थापना भएको सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टले विगत 7 वर्षमा कूटनीति, शिक्षा, महिला सशक्तिकरण, सूचना प्रविधि र पर्यटनका क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। विज्ञान कूटनीतिको यस नवीन प्रयाससँगै सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टले आफ्नो दायरा अझ विस्तार गर्दै विकासशील राष्ट्र नेपाललाई विश्व समुदायसँग वैज्ञानिक र प्राविधिक साझेदारसँग जोड्ने प्रयास थालेको छ।